जय शम्भु। तपाईहरुले देखिराख्नु भएको छ, हामी यहाँ भिमेस्वर बाबाको आश्रममै आइपुगेको अवस्था छ र यहाँ बाबाले चाहिँ अब आफ्नो नित्य कर्महरू पुरा गरिसक्नु भएको छ र आज चाहिँ हामी महानगरपालिका भित्रैका विषयहरूलाई चाहिँ उठान गरेर बाबासित केही कुराकानी गर्नेछौँ। बाबा, स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु भन्नु पर्यो। अब देशको अवस्था यस्तो छ, अब मैले आफूले आराम भनेर कसरी आराम भन्नु प्रभु? देशमा सङ्कटै सङ्कट, जता गए नि भएभर यता उसले हानेर उता उसले हानेर, राम्रो काम गर्नेलाई कहिले पालो दिएन, न हर्कलाई सम्मान दियो न बालेनलाई काम गर्न दियो, होइन?
हजुर।
राम्रा मान्छे जहिले पनि तलको तलै, नराम्रो मान्छे माथिकै माथि।
हजुर हजुर
जनताले कहिले बुझेनन् बा। सबैभन्दा ठुलो चेतना भगवान्सँग मेरो प्रार्थना प्रत्येक दिन चाहिँ जनताको चेतना भए, जनताले अब चेतना जागे, होइन?
हजुर।
अब पनि फेरि यस्तै लाटा गाडो अन्ध, होइन, त्यो संसदमा बसेर सलमान खान मिथुन चक्रवर्ती भन्नेहरू अबको नछानुन्, होइन? राम्रा योग्य मान्छेहरू मात्रै त्यहाँ जाउन्, जनताले चुनेका मान्छे मात्रै परुन्, चुनाव हारेकाहरू प्रधानमन्त्री नबनुन्, होइन? पार्टीलाई सहयोग गरेका सामान्य पार्टीमा परे भनेर सलमान खान र अक्षय कुमारको नाम लिनेहरू, होइन, औँठा छापहरू संसदको त्यो गरिमा पदमा नपुऱ्याउनु, यति मात्र हो।
होइन, अहिले जुन यो महानगरपालिकाभित्र उत्तर चढाव नै उत्तर चढाव भइरहेको छ, होइन? अब जुन तरिकाले बजेट पास भयो, बजेट पास भइसके पछाडि त्यसको कार्यान्वयन पनि भयो, त्यस पछाडि फेरि बालेन शाह सेलाए, फेरि कार्यपालिका के भन्छ महानगरपालिका प्रवेश गरेका छैनन्।
अनि यस्तो छ नि त, यहाँ गरेर खाने मान्छेलाई कहिले कतै प्रोत्साहन पनि दिँदैन, सम्मान पनि दिँदैन।
हजुर
त्यस्तै मान्छे हो नि फ्रस्ट्रेसनको शिकार भएर त्यो डिप्रेसनमा गएर, होइन, मानसिक रोगी भन्छ कि।
हजुर।
हेर्नुहोस् त बिचरा त्यो बालन शाहलाई जापान भ्रमण पनि रोकिदिए, मन्त्री परिषदको त्यो बैठक नबसेका कारणले गर्दाखेरि उहाँको जापान भ्रमण पनि। भनेपछि यो नेपाललाई, काठमाडौँलाई उच्च गतिमा विकसित कहिले पनि बनाउन नचाहँदा।
होइन, बालेन शाहको एउटै उद्देश्य भनेको चाहिँ नेपाली जनताले जसरी काठमाडौँलाई नेपालको राजधानी भनेर चिनेका छन्, तर काठमाडौँकै जनताले काठमाडौँ चाहिँ राजधानी हो है भनेका छैनन्। बालेन शाहको एउटै उद्देश्य हो कि बस्न लायक काठमाडौँ बनाऊ र नेपालको राजधानी काठमाडौँ नै हो भन्ने प्रमाणित गरौँ भनेर जसरी सरसफाइ अभियानहरू सुरु गरे, विभिन्न धर्म संस्कृतिहरूलाई जोगाउनको लागि, त्यो धर्म संस्कृतिको उत्थान गर्नको लागि लागि परे। त्यस बावजुद पनि उसले फलस्वरूप के पायो भने खुट्टा तान्ने मान्छेहरू पाए। कसरी हेर्नु भएको छ त यो कुराहरूलाई?
एकदमै राइट। तपाईँको नेपालको काठमाडौँ सहर भन्ने यति महत्त्वपूर्ण र विश्वकै एउटा, होइन, नमुनाको सहर हो यो।
हजुर हजुर।
यो तपाईँको धार्मिक हिसाबले हेर्नुहोस्, तान्त्रिक हिसाबले हेर्नुहोस्, होइन, तपाईँ ठुला ठुला आज टिबेटन महात्माहरू नरोपा, होइन, देखि लिएर ठुला ठुला तपस्वीहरूले यो ठाउँमा आएर सिद्धि गरेको मान्छेलाई सुन्दाखेरि चक्कर लाग्ला, होइन?
हजुर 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 हजुर।
अहिले भारतका प्रधानमन्त्री हुनुहुन्छ नि, तिनचोटि प्रधानमन्त्री बन्नु पनि को हो थाहा छ तपाईँलाई?
हजुर। नरेन्द्र मोदी।
हो, उहाँ के को तपस्या र के को शक्तिले प्रधानमन्त्री बन्नुभयो थाहा छ तपाईँलाई?
जनताको शक्तिले।
अफकोर्स न, नेपाल मातृभूमिको देवी र देवताको शक्तिले दक्षिणकालीमा आएर 3 वर्ष तपस्या गर्नुभएको थियो। पत्रकार महोदय, तपाईँहरूलाई थाहा नहोला, दक्षिणकालीका प्रत्येक बुढाखाडालाई सोध्नुहोस्, त्यहाँका पुजारीहरूलाई सोध्नुहोस्, अनि नरेन्द्र मोदी नरेन्द्र मोदी बने
नरेन्द्र मोदीले। हजुर। भनिसके पछाडि धर्म संस्कृति जोगियो भने अस्तित्व, देशको अस्तित्व जोगियो भन्न खोज्नुभयो।
मात्रै यो देश जोगिन्छ। अस्तित्व मात्रै होइन, तपाईँ म नेपाल र नेपाली, नेपाल जोगिन्छ।
हजुर। त्यही भएर बालेन शाहले धर्म संस्कृति जोगाउनतिर लागिरहेका छन्, होइन त?
राइट। अस्ति मात्र श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेवले के भन्नु, नेपालमा जन्मेर मात्र नेपाली हुँदैन, त्यसमा त नेपालीपन हुनु पर्यो, नेपाली मन हुनु पर्यो है भनेर भन्नु भएन।
हो हो हो।
वान्स नेपाली अलवेज नेपाली भन्ने एनआरएनले, त्यो एनआरएन एउटा संस्था छ नि, लुटेर खाने संस्था, अहिले आफै आफूमा बक्सिङ हानाहान जुदाजुद, उसको ऊ पार्टी रे उसको ऊ पार्टी रे, तर नाम के भन्दा एनआरएन प्रवासी नेपाली सङ्घ, तर आफूमा कोही एमाले रे, कोही माओवादी रे, कोही अब यस्ता गरेर पनि हुन्छ कहीँ सङ्गठन चल्छ।
हजुर हजुर। हो।
होइन, अहिले यो पछिल्लो अवस्थामा महानगरपालिकाभित्र एकदमै राम्रो कामहरू चलिरहेको अवस्था थियो। जसरी बालेन शाहले जितेर आउनुभयो होइन, उहाँलाई जसरी जनताले साथ सपोर्ट दिएका थिए र भित्रकै अब वडाध्यक्षहरूदेखि लिएर उपमेयरले पनि साथ सपोर्ट दिँदै आउनुभएको थियो होइन त।
हो।
तर यो अहिले पछिल्लो अवस्थामा त्यसरी साथ दिएर आएको व्यक्तिलाई होइन भ्रष्टाचारको आरोप लगाउनु हुँदा हुँदा युवराज सफलले समेत बालेन शाहलाई चाहिँ भ्रष्टाचारको अभियोग लगाएका छन्, अख्तियारमा दर्ता गरेका छन्। के भन्न चाहनुहुन्छ त?
अब उहाँको कामै त्यो मुद्दा मात्रै हाल्ने हो, उहाँको बारेमा धेरै चर्चा नगरौँ होइन।
हजुर,
उहाँलाई जनताले आफैले पछि त उ गर्नुभएको छ,
होइन, उहाँको नाम चाहिँ सफल, उहाँले विभिन्न तरिकाले मुद्दा चाहिँ दर्ता, काम सबै असफल हो।
काम सबै असफल हो, त्यो भइराखेको छ। किन तर तपाईँलाई म आज एउटा कुरा भन्छु, मेरै यहाँ मन्दिरमा हुनुहुन्छ केही भक्तजनहरू बाहिरबाट आउनुभएको, बुटोलबाट पाल्पाबाट आउनुभएको र मेरैमा बसिराख्नुपछि उपचारको क्रममा आउनुभएका।
उहाँले चाहिँ जसलाई पाए त्यसलाई मुद्दा। हजुर हजुर
आज उहाँहरूलाई मैले बाघ भैरव लिएर गइराखेको थिएँ। यही खोला खोला तपाईँलाई थाहा छ, मेरो घरबाट बाघ भैरव जाने बाटो भनेको तपाईँको के अरे उता कुलेश्वरसम्म त्यहाँ सबै तपाईँको यो गल्ली छ।
हजुर हजुर।
यस्तो सफा देखेर ए बा साँच्ची नै काठमाडौँ त काठमाडौँ भएछ त, हामी त कुनै कति सालमा यहाँ आएको, यहाँ त गन्धले यो बाटो त हिँड्नै सकेको थिएन, आज त कति सफा भनेर उहाँहरूले भन्नुभयो क्या। त्यो हो क्या, त्यो हो बालेन क्या।
होइन, यतिखेर महानगरपालिकाभित्रका 32 वडाले मात्रै होइन क्या बालेन शाहलाई चिनेका, यतिखेर त देश तथा विदेशका व्यक्तिहरूले पनि चिनिराखेका छन्। जसरी
संसारले चिनेको छन् होइन। मेयर त मेयर त मेयर, यस्तो मेयर होस् होइन, फ्रान्सको राष्ट्रपतिलेसम्म होइन भन्यो होइन, मेयर यस्तो मेयर होस् जो चाहिँ नेपालको मेयर बालेन शाह जस्तो छ।
हो हो सम्मान गर हो
मोदीले सम्मान दिएको छ होइन।
हो
अब अमेरिकाको हालै भएको राष्ट्रपति, चर्चित राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्म नाम लिएका व्यक्ति हुन् उहाँ है बालेन।
हो बालेन शाह। तर तिनै बालेन शाहलाई चाहिँ फेरि हो
आज हाम्रो देशका प्रधानमन्त्रीहरू गयो भने कुकुर र बिरालो जस्तो गर्छन्। हेर्नुहोस् त बालेन शाह राम्रा काम गर्नेलाई त आज साँच्ची नै भन्यो भने विदेशीहरूले यति गाना गाएको होइन व्यक्ति भनेको तपाईँको जङ्गबहादुर पछि राजा महेन्द्र, राजा महेन्द्र पछि बालेन शाह मात्रै देखेको छु है मैले।
हो
साँच्चै विदेशीहरूले शिर झुकाएर नेपालीको बारेमा होइन त्यो मान्छे जस्तो हुनुपर्छ भनेर भनेको जङ्गबहादुर राणा, श्री 3 जङ्गबहादुर होइन, महेन्द्र वीरविक्रम शाहदेव र बालेन शाह।
महेन्द्र हो हो त नि। तपाईँको फ्रान्समा पनि बालेन शाहलाई पहिले चाहिँ तपाईँको एलिजाबेथले चाहिँ कसलाई जङ्गबहादुर कि राजा महेन्द्र कसलाई?
क्विन भिक्टोरिया, सुन्नुहोस् म इतिहास पढेको इतिहासको विद्यार्थी हो। क्विन भिक्टोरियालाई ले जङ्गबहादुरलाई 21 सलामीको तोप दिएको।
हजुर
संसारको अचम्म ब्रिटेन जस्तो एउटा ठुलो शक्तिशाली, त्यति मात्र नभएर दोस्रो विश्वयुद्धभन्दा अगाडि संसारको एउटा विरोध थामेको अब ग्रेट ब्रिटेन भनिन्थ्यो होइन, उहाँहरू जस्तो शक्तिशाली देश संसारमै थिएन।
हो हो
त्यस्तोको महारानी क्विन भिक्टोरियाले रातो कार्पेट ओछ्याएर 21 सलामी तोप दिएको व्यक्ति नेपालको हो क्या।
रातो कार्पेट ओछ्यायो,
आज नेपालीहरू हेर्नुहोस् त,
त्यसपछि राजा महेन्द्रलाई दियो होइन, त्यस पछाडि एकैचोटि बालेन शाहलाई ओछ्यायो अस्ति।
हेर्नुहोस् त, मेरै पालामा पत्रकार महोदय तपाईँहरू त अलिकति सानै उमेरको हुनुहुन्छ, मेरै पालामा है हामी हङकङ, सिङ्गापुर, ब्याङ्कक जानलाई नेपालीलाई घुम्नलाई पैसा पर्ने थिएन।
हजुर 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 हजुर
बाटो बाटोमा क्या अलिकति तपाईँ यङ भएर पासपोर्ट, तपाईँ हङकङ जाने हो, ब्याङ्कक जाने हो, सिङ्गापुर जाने हो घुम्नलाई भन्थ्यो होइन। एक हप्ता हङकङ बस्यो, उन त $700-800 पनि पाइन्थ्यो, होटेलमा खाना पनि पाइन्थ्यो।
हजुर
अनि आयो के होइन, त्यो 20 किलोको सामान र सुनहरू के केहरू ल्याउन दिन्थ्यो त्यो बेला, तस्करी होइन फेरि लिगल होइन।
लिगलमा
त्यो हङकङ त नेपालीहरू साँच्ची नै, म काठमाडौँमा भात खाएर हङकङमा हात चुट्न जान्थेँ क्या, त्यो भने मतलब यहाँ बिहान भात खाएर बेलुका साँझ हङकङ मनाउन जान्थेँ कि।
हो
ब्याङ्कक त म आफै थाइल्यान्डमा 11 वर्ष तपस्या गरेको
त्यो free visa free visa free ticket हो त्यो, फ्री भिजा फ्री टिकट हो।
कस्तो तपाईँ हङकङ गए मार्फत बापत तपाईँलाई पैसा दिइन्थ्यो क्या,
ए
तपाईँ एक दिनको $100 पकेट खर्च, खाना पनि उनीहरूले, होटल पनि उनीहरूकै, plane ticket up and down पनि उनीहरूकै, भिसा सिसा पर्ने थिएन क्या, पासपोर्ट देखाएपछि गयो कि कस्तो रहेछ।
हजुर हजुर त्यो व्यावसायिक हिसाबले चाहिँ त्यस्तो गरियो।
ठुला ठुला व्यवसायीहरूले सीमित मात्रामा सामानहरू ल्याउन पाइन्थ्यो एयरपोर्टमा त्यो बेलामा होइन।
हो हो हजुर हजुर
यहाँ अहिले जस्तो कहाँ तपाईँको ए औँठी एउटा खोल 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 कहाँ भनिन्थ्यो र, तेल सुन 3 तेल त मैले लिएर आएको छु भने फ्री एयरपोर्टमा के त्यतिसम्म सुविधा थियो नेपालीलाई।
ए होइन, बालेन शाहले पनि त्यही प्रविधि अपनाएर चाहिँ उहाँहरूले के भन्नुभएको छ भने नेपालीलाई चाहिँ नेपाली जनताले चाहिँ दुःख नपाउन्, सबै रोजगारी हुन्, बेरोजगार कोही पनि नहुन् भनेर सिप मेला समेत सुरु गर्नुभएको थियो। त्यहाँबाट 15,000 जनालाई चाहिँ रोजगार दिने भनेर चाहिँ उहाँले त्यो अभियान थाल्दै गर्दा विशिष्ट व्यक्तिहरू पनि त्यहाँ पुग्नु भएको थियो, जस्तै कुलमान घिसिङहरू होइन पुग्नु भएको थियो। पुग्दाखेरि त्यहाँ हेरिरहँदाखेरि त्यो शब्दहरू हेरे पछाडि उहाँले अवलोकन गरे पछाडिका ती शब्दहरू जुन प्रहार भएका थिए बालेन शाहमाथि होइन, ती शब्दहरूले पनि के भन्छ विवादमा पार्यो कि बालेन शाहलाई होइन। भनिसकेपछि बालेन शाह भनेको यस्तो व्यक्ति हो कि संसार डराउँछ बालेन शाहदेखि भन्न सकिन्छ?
सकिन्छ, संसार डराउँछ होइन, संसार रमाउँछ कि उहाँको सिद्धान्त, उहाँको विचार
होइन, बालेन शाहको त्यो अठोट चाहिँ कहिले पुरा हुन्छ भन्न खोजेको हो क्या मैले।
होइन। अब look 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 look, right right, अब young generation is growing up भने मतलब नयाँ जेनेरेसनहरूको उदाइराखेका छन्, नयाँ जनताहरू, तपाईँहरू जस्तै युवाहरू उदाइराख्नु भएको छ, अब संसारलाई बुझाइराख्नु भएको छ र बुढाबुढीको मानसिकता पनि अब बदलिँदैछ क्या।
जसरी उहाँले चाहिँ यो विदेश जान रोक्नुपर्छ भन्नुभएको छ नि। हो हो
अनि बुढाखाडाले यो सोच्नै पर्छ, प्रत्येक यो साइन्सले भनेको, मैले मात्र भनेको होइन, धर्मले साइन्सले, प्रत्येक नेक्स्ट जेनेरेसन मभन्दा पछि जन्मिने सन्तानहरू मभन्दा 2 स्टेप अगाडि हुन्छन्, बाटा चलाक हुन्छन्।
हजुर हो हो हजुर
मेरो छोरा मैले जतिसुकै प्राउड गरेँ मभन्दा 2 स्टेप बाटो हुन्छ कि। यहाँ के गर्छन्, मोबाइल बिग्रियो भने छोरा हेर्दै त भन्छन् होइन, तर मेरो छोरा यो गर्नु योग्य छैन, ऊ गर्ने योग्य छैन।
हो हजुर
तर हामी भित्रै बसेर योग्य छैन भन्छौँ, बाहिर संसारमा मभन्दा 10 गुणा फडार ऊ छ भन्ने कुरा हामीले कहिल्यै मान्दैनौँ।
हो
यही नमान्नका कारणले आज नेपाल तल गयो। अब चाहिँ सुन्नै पर्छ है विचारहरू, सबै आमा बुबा दिदी बहिनीहरूलाई यो ज्ञान भयो।
हो। होइन, हामी अहिले कार्यक्रमको अन्तिममा पनि छौँ। अब महानगरपालिकाभित्रका कुराहरू तपाईँले जसरी सार्वजनिक रूपमा चाहिँ खुल्ला गरिदिनु भएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद होइन।
अहिले
तर अन्तिममा बालेन शाह र महानगरपालिकाभित्र जति सदस्यहरू हुनुहुन्छ, वडाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, भोलि यो संसारमा तपाईँहरू यो संसार त्यागेर जानै पर्छ। तपाईँले जे छोडेर जानुहुन्छ त्यो तपाईँले गरेका केही राम्रा काम र नराम्रा कामहरू होइन। तपाईँ जुनसुकै पार्टीको हुनुहोस् त्योसँग मतलब होइन, तर तपाईँ त्यो स्थानमा पुग्नुभएको जनतासँग शपथ खाएर यो काठमाडौँ भ्यालीलाई, यो नेपाललाई, यो देशलाई बनाउँछु र जनतालाई सुख र सम्पन्न बनाउँछु, सुखभोग गर्न दिन्छु भनेर शपथ खाएर भोट मागेर जानुभएको नि त होइन।
हजुर।
अनि त्यो कारण चाहिँ पार्टी मेरो नेताले यो भने ऊ भन्यो भन्नुभन्दा पनि होइन, यो काठमाडौँ कसरी बनाउने र उच्च विचार भएका मानिसहरूलाई सम्मान दिएर प्रोत्साहन दिएर साथ दिनुहोस् होइन। त्यो ठुला ठुला भाषण गरेर होइन चाहिँ नजाउँ होइन।
हो।
त्यो एक्सनले देश बन्छ कुनै के के भनेर मात्रै भएन।
उपमेयरज्यूले। हो।
तपाईँहरूले गरेको यत्रो वर्ष के भयो होइन, उहाँले त केही गर्नुभएको थियो, मैले अघि नै भनिहालेँ, वाह साँच्चीकै काठमाडौँ यस्तो फोहोर थियो बा होइन, अहिले त यति सफा भएछ भन्दा मलाई पनि गर्व लाग्यो नि त होइन।
हजुर हो।
त्यो होस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।